हो तपाईँ अहिले?
मलेसिया।
ए केमा काम गर्नुहुन्छ?
Pipe factory.
ए ल स्क्रिन सेयर गर्नु। त्यो पे आउट खोल्नुहोस्।
त्यसमा होइन त?
ल हो त कन्टिन्यूमा क्लिक गर्नु। जसको पनि यो समस्या तपाईँले यहीँबाट ठिक गर्न सक्नुहुन्छ है। ल अब यो तपाईँको नाम पनि ठिक छ, डेट अफ बर्थ ठिक छ, कन्ट्री पनि ठिक छ भने नेक्स्ट गर्नु।
ठिक छ।
ल के हालेको त्यहाँ फेरि?
खोइ यो
कसले हालेको त्यहाँ? चेन्ज गर्नु त, त्यहाँ क्लिक गर्नु त।
मुनिको
हो त्यहाँ इन्डिभिजुअल सोले हो, त्यहाँ के क्लिक गर्नु सुरुकोमा।
सुरुमा यसमा।
यसमा यो बिजनेस टाइपमा चाहिँ इन्डिभिजुअल सोले नै हुनुपर्छ है, बाँकी चाहिँ मिस्टेक हुन्छ। ल नेक्स्ट गर्नु।
ए हुन्छ हुन्छ।
लिगल मिडिया नेम चाहिँ चाहिँदैन, माथि फर्स्ट नेम हालेपछि लिगल सरनेम हालेपछि अनि तल त्यो प्राइमेरी एड्रेसमा क्लिक गरेर त्यहाँ एड्रेस हाल्नुहोस्। जानुहोस् टाउनमा हो त, टाउनमा नेपालै हालिदिनु
कन्ट्री रिजन।
नि। कन्टिन्यू त्यहाँ क्लिक गर्नु त, त्यहाँ दिन्छ अप्सनहरू। अनि पोस्टल कोड भनेको अघि नै हाल्यौँ नि त 44700। त्यसो फोन नम्बर हाल्नु त्यहाँ। हो त्यो इमेल चाहिँ तपाईँकै मोबाइलको हाल्दा हुन्छ, तपाईँकै मोबाइल त क्लिक गर्नु त इमेलमा। यो ब्याङ्क एकाउन्ट कसको हाल्ने हो?
ठिक छ।
तपाईँकै हो।
आफ्नै हो।
अनि प्यान नम्बर छ?
ग्लोबल आइएमई। Account number
PAN number कर तिरेको त्यो नम्बर छ?
त्यो छैन होला त्यो त।
त्यसो भए पासपोर्टको राजधानी नम्बरै हालिदिनु त्यहाँ ट्याक्स आइडेन्टिटी नम्बरमा। त्यो बाई चेक त्यो बक्समा क्लिक गर्नु र नेक्स्ट गर्नु।
यसलाई नेक्स्ट गर्नेमा
हो त्यो म्यानुअली लिङ्क ब्याङ्क एकाउन्टमा क्लिक गर्नु। अब माथि सर्नु। अब सिप कोड हाल्नु, कुन ब्याङ्क हो?
ग्लोबल आइएमई
ग्लोबल आइएमई ब्याङ्कको सिप कोड गुगलमा गएर हेर्नु। ब्याङ्क एकाउन्ट हाल्नु नि तल,
ब्याङ्क अकाउन्ट
तल पनि त्यही नम्बर हाल्नु।
भयो।
अब हो त्यो तल काल्चा लगाएको लिङ्क पे आउट मेथडमा क्लिक गर्नु। हो यो एड ट्याक्स इन्फर्म, जसले यो एड ट्याक्स इन्फर्म फिल नगरिकन छोडिदिनुहुन्छ नि, त्यही भएर तपाईँलाई बारम्बार बारम्बार एड ट्याक्स इन्फर्म भन्दै अपडेट your add tax inform भन्ने समस्या दिने हो। त्यो क्लिक गर्नु त एड ट्याक्स इन्फर्ममा। हो त्यो कन्टिन्यू आक्स रोहितमा क्लिक गर्नु। कन्टिन्यू आक्स रोहित। फेरि अब नो गर्नु, अब नो,
यसमा नो
तल पनि नो, नेक्स्ट गर्नु। अब फुल नेममा क्लिक गर्नु त के छ त्यहाँ दबाइराख्नु त फुल नेममा। जसको सिग्नेचर हुँदैन नि हो यही फुल नेमको कपी गरेर हाल्नुपर्छ कि त्यहाँ। ल कपी गर्नु, त्यसलाई कपी गर्यो अनि सेलेक्ट वानमा क्लिक गर्नु।
गरे।
हो त्यहाँ नेपाल हाल्नु, नेक्स्ट गर्नु, नेक्स्टमा क्लिक गर्नु, फेरि नेक्स्ट, फेरि नेक्स्ट गर्नु, फेरि नेक्स्ट गर्नु।
कन्ट्री।
अब त 0% सर्भिसमा क्लिक गर्नु, नेक्स्ट गर्नु। ओके माथि जानु। अब एकदम ध्यान दिनु है त, सिग्नेचरको त्यो टाइप सिग्नेचरमा क्लिक गर्नु त एकचोटि मात्रै। अब दबाइराखेर पेस्ट गर्नु, अघि नै नाम कपी गरेको थिएन हामीले। ओके अब त्यो यानलाई मेटिदिनु त। कसै कसैको यो कपी गरेको हाल्दाखेरि रातो आउँछ नि गाई, तपाईँहरूले चाहिँ हो त्यो आफ्नो नामको लास्टको अक्षरलाई मेट्नु र फेरि त्यही अक्षर लेखिदिनु पनि हराउँछ। ल हेर्नु है, यान लेख्नु फेरि। ल अब माथि त्यो बक्समा क्लिक गर्नु, ल नेक्स्ट गर्नु। ओके माथि जानु, अब लास्टमा जानु, सबमिट फारममा क्लिक गर्नु। छिटो छिटो काम गऱ्यो भने त 15-20 मिनटमै भ्याउँदो रहेछ नि। कोही कोही त 2 घन्टासम्म पनि नभ्याउने हुन्छ, दिमाग नभएको मान्छेहरू हुन्छ कोही कोही।
अँ अब कति थिच्नु सर?
अब तल जानु, डन गर्नु। अब त्यहाँ रिफ्रेस मार्नु त सर, त्यो हटेर जान्छ। ओके भइगयो नि।
ल ल भएको, धन्यवाद सर।
कन्टेन्ट मोनिटाइजेसन माथि उस खोल्नु त, तपाईँको पे आउट खोल्नु त। अब पे आउट हो, यो चाहिँ तपाईँको भर्खर पे आउट सेटअप गरेँ, त्यही भएर 14 तारिकसम्म यो अर्निङ होल भनेको छ, त्यो पछि हटेर जान्छ 14 तारिकपछि।